फर्स्ट क्वेसन हाइट एन्ड डिस्टेन्सको। र हाइट एन्ड डिस्टेन्समा प्राय युनिट एउटै हुन्छ जहिले, तर युनिट एउटै थिएन भने चाहिँ एउटै हुनु पऱ्यो है त, किनकि अब दुईवटा रेसियो हुन्छ नि त। टेन थिटा भनेको रेसियो होइन त, साइड साइडको ट्रायङ्गलको हो। त्यस्तो रेसियो हुँदाखेरि या जेसुकै भए पनि युनिट सेम हुनु पऱ्यो है त, तर म्याक्सिमम् केसमा सेमै हुन्छ। सो यो क्वेसनमा के छ, मान्छे छ, मान्छेको हाइट दिएको छ, अनि एङ्गल छ एउटा, एङ्गल अफ इलिभेसन भनेको छ, माथि हेरेको रहेछ, अनि रुखको हाइट निकाल भनेको छ। अब एउटा मान्छे छ, मान्छेको पनि हाइट दिएको छ भनेपछि मान्छे भयो, मान्छेको हाइट कति हो, 6। अब यो साइड बनाउँदा पनि हुन्छ। अब मैले रुखलाई यहाँ राखेँ, यता हेरेको बनाउँदा पनि हुन्छ, होइन भनेर मैले रुखलाई यता राख्छु, मान्छे यता राख्छु, जता राख्दा पनि हुन्छ है त, त्यो अब मतलब भएन। त 6 फिटको मान्छे अनि रुख, किनकि दुइटा भुइँमै छ, ग्राउन्ड लेभलमा बनाउनु दुइटै। अनि के भयो, आँखा त यहाँ हुन्छ, अब यहाँबाट रुखको टुप्पोमा हेऱ्यो अनि सिधा यो लाइन बन्यो। र एङ्गल अफ इलिभेसन भनेपछि प्यारलल हुन्छ, यो तलबाट माथि हेरेको तल एङ्गल भएपछि 30 डिग्री। र मान्छे र रुखको बिच डिस्टेन्स कति छ, 30 फिट, त यो 30 भयो। अब हामीले के चाहिएको छ, हाइट अफ ट्री, मतलब यो पुरै चाहियो होइन, यो पुरै चाहिएको छ। सो अब यो फिगरमा जस्ट जियोमेट्री मात्र लाउने हो। तलको रेक्टेङ्गल भयो, माथिको ट्रायङ्गल भयो, त्यो 30 भएपछि यो पनि 30 नै हुने भयो, यो पनि 30 हुने भयो, अनि यो भाग पनि 6 हुने भयो, यो भाग कति हुने भयो, पुरै एक्स भयो भने यो भाग एक्स माइनस 6 हुने भयो। अब तल यो 90 डिग्री यहाँ भएपछि यो तलको बेस भयो, बी भनेको 30, अनि यसलाई पी हो, यो अब 90 को या एङ्गलको उल्टो भनेको पी हुन्छ, कति छ एक्स माइनस 6। र अब पी र बी भएको फर्मुला के हो, tightly pull back, tan 30 P by B, tan 30 भनेको 1, साइन 30 भनेको 1/2, कस 30 भनेको √3/2, 2 2 काट्यो 1/√3 is equal to P भनेको एक्स माइनस 6, बी भनेको 30। अब यो x minus 6 is equal to 30 root 3, x is equal to, अब यसलाई सल्भ गर्दा कति हुन्छ, 30 by root 3 plus 6। अब यसलाई डेसिमलमा निकाल्ने अनि आउँछ एन्सर फिट। अब एक्स भनेको पुरै रुख मानेको थियौँ भनेपछि एक्सको एन्सर डाइरेक्ट आयो। या कहिलेकाहीँ अब पुरै एक्स नमानेर म यति मात्र मान्छु भनेर यति मात्र मान्ने अनि लास्टमा यो 6सँग प्लस गर्ने है त। ओके,